हे चल्नलाई त चल्नै पर्छ जमाना अनुसार, चल्नलाई त चल्नै पर्छ जमाना अनुसार, एउटा आँखा दिन्छु तिमीलाई देखाउँछु संसार, एउटा आँखा दिन्छु तिमीलाई देखाउँछु संसार। हे जिन्दगीको बुझ्दै जानुपर्छ हेर गति, जिन्दगीको बुझ्दै जानुपर्छ हेर गति, मेरो खुसी बाउको खुसी पिर्न मान कति, रमेश पिर्न मान कति। हे कृष्ण दाइले खोज्ने छन् पण्डित, खोज्ने छन् पण्डित, मैले हो नि तिमीलाई पोइ भन्ने त, हुक्का चिलिमले, हुक्का चिलिमले कति दिन रौने हो माया पिरिमले, ए हुक्का चिलिमले कति दिन रौने हो माया पिरिमले। Thank you.
कति मिठो वर्ड, कसरी वर्ड आउँछ तपाईँहरूलाई? हामीलाई पनि यो आइडिया हुन्थ्यो जस्तो लाग्ने कि कसरी आउँछ है। एकदमै त्यो 2 मिनट अथवा 1-1.5 मिनटभित्रमा तपाईँले बनाइसक्नुपर्ने हुन्छ है।
हजुर,
त्यो चाहिँ भगवान्ले नै दिनुपर्ने होइन वरदान जस्तो लाग्छ मलाई,
भगवानको वरदानै सम्झिनुपर्छ होइन हजुरलाई।
किनकि 1-1.5 मिनटभित्रमै त्यो बनाइसक्नुपर्ने हुन्छ, स्टप गर्नुपर्ने समय हुँदैन होइन।
हजुर हजुर, एकदमै हो होइन। तिमी मेरो नजिकको मित्र, नजिकको मित्र, क्वारेन्टाइनमा राख्छु म दिलभित्र, हुक्का तानेर, हुक्का तानेर नबस बुढा दिक्क मानेर, ए हुक्का तानेर नबस बुढा दिक्क मानेर। माया बिना सुन्ने आकाश रित्तो हुन्छ धरती, माया बिना सुन्ने आकाश रित्तो हुन्छ धरती, सारा जीवन अर्पण गर्छन् यसै माया प्रति, यसै माया प्रति। मायाको खडेरीमा पिरतीको बादल बनी वर्षा गराइदेऊ न, मायाको खडेरीमा पिरतीको बादल बनी वर्षा गराइदेऊ न, मायाको खडेरीमा पिरतीको बादल बनी वर्षा गराइदेऊ न। Thank you. Kamal Dahal दाईलाई सम्झिन चाहेँ।
24 घण्टा रमाइला र महत्त्वपूर्ण जानकारीहरूको लागि क्या रमाइलो टिभीलाई सब्सक्राइब गर्नुहोला।
ओके, यति बेला स्क्रिनमा देखिरहनु भएको छ हामी सबैजना छ अहिलेको समयमा। हुन त नेपाली गीत सङ्गीतमा धेरै पहिलादेखि नै लागिरहनु भएको, तर जे कुराको पनि समय आउनुपर्छ, दिन आउनुपर्छ भन्थे, साँच्चै नै रहेछ भन्ने अहिले कल्पनाको साङ्गीतिक यात्राले, यो चर्चाले पनि प्रमाणित गरिसकेको छ र हामीले पनि सोच्न बाध्य भएको छ कि। स्वागत छ हजुरलाई यो हाम्रो टिममा।
हजुर, धन्यवाद छ।
के छ हजुरको खबर? आजभोलि त सुताइ पनि छैन होला है राम्रोसँग, मतलब भन्छ निदाउन पनि सकेको छैन होला, मतलब त्यो खुसी त आफ्नो ठाउँमा छँदैछ होइन। एक त मिडियाले खोज्ने क्रम, एक त तपाईँको चर्चा कस्तो भइरहेछ?
एकदम व्यस्त हुनु त राम्रो कुरा हो होइन। कोठामा बसिरहेर एक्लै बोरिङ हुनुभन्दा अलिकति हिँडडुल गर्नु, अलिकति मिडियाहरूमा आउनु राम्रो कुरा लाग्छ मलाई। तर अलिकति व्यस्त अहिले पछिल्लो समयमा चाहिँ अलिकति बढी व्यस्त भएको कारणले चाहिँ अलिकति खाने टाइमहरू, अलिकति सुत्ने टाइमहरू त अब साँझ त घरै आउँछु, दिनमा चाहिँ अब कहिले इन्द्रेणी कहिले अलिअलि अन्तर्वार्ताहरूमा हिँडिरहेको।
लालचोकमा जन्मिनु भएको 22-23 वर्षको कलिले सानी नानी है, अब साङ्गीतिक क्षेत्रमा 8-10वटा एल्बम गरिसक्नु भएको, तर अडियन्सले त्यति केयर गर्नु भएको थिएन क्या। तर इन्टरभ्यूहरू पनि पहिला पनि थियो तपाईँको, हामीले हेरेका थियौँ होइन, पहिला एक दुईवटा इन्टरभ्यू पनि आएको थियो, गीत सङ्गीत पनि आइरहेको, तर कसैले मतलब भन्छ नि कल्पना दाहाल भनेर त्यति अडियन्सले केयर गर्नु भएको थिएन कि।
हजुर
तर एक दुई नर्मल हप्ता दिन अथवा 10 दिन भयो कल्पना दाहाल भनेको हुन्छ नि, किनकि स्पेसली हाम्रो इन्द्रेणी टिमबाट चाहिँ तपाईँलाई एकदमै उहाँहरूलाई हाम्रो मनबाट पनि निकै धन्यवाद होइन दिन चाहन्छु, किनकि तपाईँलाई त्यहाँ जानुभयो, त्यसपछि रमेश दाईसँग जुन गीतको चर्चा परिचर्चा भयो होइन, अहिले ट्रेन्डिङ वानमै छ, तपाईँको अन्तर्वार्ता कुरै नगर्नु 3-4वटै ट्रेन्डिङै छ, दोहोरी त ट्रेन्डिङ वानमै छ तपाईँको लाइभ होइन।
हजुर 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 हजुर
फर्स्ट अफ अल त हाम्रो जस्तो रमेश दाईसँग भेट्ने कसरी भेट भयो र उहाँसँगै नै दोहोरी गर्नुपर्छ भन्ने कृष्ण दाई मार्फत हो, नत्र धेरैजना कलाकार हुनुहुन्थ्यो नि त होइन, तपाईँ एकदम लकी पर्सन नै पर्नुभयो क्या।
हजुर हजुर हजुर, एकदमै त्यो कुरा चाहिँ रमेश दादासँग भेट्न त मलाई धेरै मन थियो पहिलेदेखि। उहाँको म फ्यान हो, एकदमै ठुलो फ्यान हो उहाँको। एकदमै जुन बोली बोले पनि, उहाँले जे बोले पनि एकदमै सही लाग्छ क्या मलाई।
एकदम।
एकदमै पोइन्ट पोइन्ट समातेर बोल्नुहुन्छ होइन, कुनै बोली वचनहरू खेर नजाने गरी बोल्नुहुन्छ, त्यो नै उहाँको एकदमै गुड पोइन्ट लाग्छ मलाई। र उहाँसँग भेट्ने ठुलो इच्छा थियो मलाई, तर एक दिन अवश्य पनि त्यो इच्छा रहर पुरा भयो, इच्छा पुरा भयो, म खुसी छु। र रमेश दादा चाहिँ अहिले इन्द्रेणीको पछिल्लो समयमा मेम्बर बनिसक्नु भएको छ र हाम्रै इन्द्रेणीको सदस्य हुनुभएको छ असोज 1 गतेदेखि। र म पनि त्यहीँको सदस्य भएको कारणले उहाँसँग अबका दिनहरूमा पनि धेरै दोहोरी गाउने दिनहरू जुर्नेछ। मलाई खुसी लाग्छ यो कुरामा।
कसरी जुर्यो, मतलब रमेश दाईसँग नै गाउने कसरी जुर्यो कि ठ्याक्कै धेरै कलाकार हुनुहुन्छ नि त होइन?
रमेश दादाले चाहिँ मलाई एकदमै राम्रो गाउने गायिकासँग गाउन मन छ भन्नुभएको अरे। र राम्रो गाउनु त धेरैजना गायिकाहरू हुनुहुन्छ होइन।
धेरै हुनुहुन्छ, एकदम एकदम।
अनि त्यस पछाडि कल्पना दाहालसँग गाउने चिन्नुहुन्छ भनेर कृष्ण दादाले सोद्धाखेरि अनि त्यो काँठे महोत्सवमा जित्ने भन्नुभएको थियो अरे। अनि ए कल्पना दाहाल, अँ हुन्छ हुन्छ भनेर उहाँले नै अँ म कल्पना दाहालसँग गाउँछु भनेर भन्नुभएको अरे भनेर चाहिँ सुनेको मैले। धेरै खुसी लाग्यो। उहाँले मलाई रोजेर गाउनु नै मेरो लागि भाग्यको कुरा थियो।
एकदम
र जति पनि आजभन्दा अगाडि गीत गाएँ अडियन्सहरूले धेरै मन त पराइदिनु भएको थियो तसरी, तर अहिले यो पछिल्लो समयमा ट्रेन्डिङ वानमा पर्छ भन्ने चाहिँ मैले यो नसोचेकै कुरा भइरहेछ होइन।
भएको थियो।
सफलता मिलेको छ। दाइसँग नाम जोडिनु, दाइसँग गीत गाउनु नै मेरो सौभाग्यको कुरा थियो।
ओके, जस्तै त्यहाँ आँखा दिन्छु एक संसार हेर्ने, एकदमै त्यो ओडहरू त्यस्तो त्यस्तो ओडहरू थियो कि मन छुने क्या, मनमा बस्ने होइन, त्यो ओड चाहिँ एउटा सानो सुनाउन।
उहाँलाई देखेपछि चाहिँ एकदमै भावमा डुब्न मन लाग्यो मलाई होइन, एकदमै माया लाग्यो उहाँलाई।
एकदम एकदम
तर कसैले बिचरा भनेको मन पर्दैन, मलाई थाहा छ होइन।
एकदमै।
तर मलाई चाहिँ एकदमै त्यो उहाँसँग भेट हुँदाको हौसलाले पनि उहाँले हरेक टुक्का टुक्कामा हुन्छ नि कस्तो मायाको भावमा डुबेर गीत गाउनु भएको, उहाँको त्यो यति मिठो आवाज होइन, यति मिठो टुक्का थियो। म खुसीले आँसु बेला बेलामा मलाई त्यस्तै भइरहेको थियो, आँसु आँखाभरि भरिरहेको थियो कुनै कुनै शब्दहरू प्रहार गर्दाखेरि उहाँले। म एकदमै खुसी छु, उहाँले एकदमै राम्रो गाउनु हुँदो रहेछ भन्ने प्रमाणित गराउनु भएको छ।
त्यो एउटा टुक्रा आँखा दिन्छु समथिङ संसार हेर्न, त्यो एउटा थियो नि है, त्यो एकदमै, त्यो चाहिँ एकदम मिठो लाग्यो मलाई।
हजुर
ओड धेरै मिठो छ सबै, तर मनमा एकदमै बसेको उहाँको कथासँग मेल खायो जुन तपाईँले ठ्याक्कै त्यो एउटा मतलब हुन्छ नि, त्यो एकदमै खुसी जस्तो टाइपको ओड भयो क्या, त्यो चाहिँ एकदम सुन्न मन लाग्यो अडियन्सलाई पनि।
हजुर। हे चल्नलाई त चल्नै पर्छ जमाना अनुसार, चल्नलाई त चल्नै पर्छ जमाना अनुसार, एउटा आँखा दिन्छु तिमीलाई देखाउँछु संसार, एउटा आँखा दिन्छु तिमीलाई देखाउँछु संसार। हे तिमी मेरो नजिकको मित्र, नजिकको मित्र, क्वारेन्टाइनमा राख्छु म दिलभित्र, हुक्का तानेर, हुक्का तानेर नबस बुढा दिक्क मानेर, ए हुक्का तानेर नबस बुढा दिक्क मानेर। Thank you.
साँच्चै कल्पनालाई हामीले पहिलोपटक भेट्यो, सङ्गीत क्षेत्रमा तपाईँ रमाइरहनु भए पनि, तर जति प्रतिभा गला तपाईँको राम्रो छ नि त्यति नै मान्छे पनि राम्री हुनुहुँदो रहेछ कि।
हजुर,
यो कोटी पनि हुन्छ नि, कोटी हो कि के हो, 24 के हो, यो चाहिँ मलाई सोध्न मन लाग्यो। एउटा यति भावुक भएर गीत गाउनुहुन्छ होइन,
मेरो कोठी नै हो यो, होइन नेचुरल नै हो।
बनाउनु भएको त होइन तपाईँ साँच्चै मान्छे पनि राम्री होइन, तपाईँ कला एकदमै राम्रो छ, अहिले सबैजनाले चिन्नुभयो होइन, एक्सपेक्ट पनि गर्नुभएको छ, एक्सेप्ट पनि गर्नुभएको छ होइन।
हजुर हजुर।
ओके, जस्तै घर यो जब तपाईँको यो तातियो नि साङ्गीतिक क्षेत्र अथवा अनलाइन मिडिया सबैले चिन्दा चाहिँ घरमा मम्मी बाबा हजुरबुवाहरू काका काकी मामा माइजू धेरैजना हुन्छ नि, दाइ भाइ दिदी बहिनी भाइ भान्जी काकी के के हुन्छ नि त। फोन आयो घर परिवारबाट एकचोटि, वा तिमी त अब चल्छ नि त परिवारभित्र, तपाईँ के के हजुर होइन, कस्तो चर्चा छ नि यता हामीले हेरेको छ नि भन्ने त्यो फोन आएको थियो यो चर्चा पैसा लगतै घरबाट?
फोन म्यासेजहरू धेरै नै आयो होइन, साथीहरू।
फ्यानहरूको त पक्कै पनि आयो, मिडियाको त त्यो तपाईँलाई थाहा, मलाई पनि थाहा छ, यति धेरै परिवारभित्रको एकदमै हुन्छ नि, एउटै चुलोमा पकाएर खाएको परिवार भनौँ न, आमा बुवा रगतको साइनोबाट।
हजुर, मसँगै पढ्ने, मलाई परिवार भन्दा पहिला चाहिँ मसँग पढ्ने साथीहरूले मलाई बधाई दिनुभयो होइन, खुसी लाग्यो भन्नुभयो। त्यस पछाडि मलाई पढाउने टिचरहरूले पनि बधाई दिनुभयो। त्यस पछाडि फ्यामिलीबाट पनि सबै राम्रो छ भन्नुभएको थियो होइन।
एकदम।
मेरो गाउँ समाजबाट पनि धेरै अङ्कल आन्टीहरू, दादा भाउजूहरू, दिदीहरू होइन, सबैजनाले, ठुलो बुवा ठुलो मम्मीहरू सबै हुन्छ नि गाउँका सबैजनाले मलाई खुसी मानेर चाहिँ ल राम्रो गर्दै जानु, एकदमै धेरै राम्रो भइरहेछ, सफलताको शुभकामना भनेर मलाई भन्नुभयो। म धेरै खुसी भएँ। अनि त्यस पछाडि मभन्दा ठुलो अब कलाकार दाइ दिदीहरूले पनि धेरै खुसी लाग्यो नानी राम्रो गर्दै जाऊ भन्नुभयो। म धेरै खुसी छु।
अर्को कुरा मलाई सोध्न मन लागेको कुरा, जस्तै संसारमा सबैभन्दा ठुलो आमा बुवा हुन्छ।
हजुर
उहाँहरूले जन्म दिएर हामी यहाँ छौँ, तपाईँ अथवा म, हामी सबैजना। अनि त्यसपछि हामी उहाँहरू नभए यहाँ ठाउँमा आउँथेन नि त होइन। त जस्तो जन्म दिने आमा बुवाले के भन्नुभयो, मतलब हुन्छ नि एकलट बाबु नानी छोरी होइन, अब जति ठुलो भए पनि उहाँहरूको नजरमा त हामी जहिले पनि बेबी नै हुन्छौँ, अब लाइक बच्चा नै हुन्छौँ नि त होइन।
हजुर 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 हजुर। होइन, बाबा आमाले त धेरै नै खुसी हुनुहुन्छ मेरो यो प्रगति देख्दाखेरि। जब कि त्यतिखेर अब मेरो दादाको एक्सिडेन्ट भएर डेथ हुँदा पनि त्यो दिनमा पनि मेरो गीतको दोहोरी गीतको फाइनल थियो। त्यति बेला पनि मैले त्यो गीत गाउँदाखेरि मैले आफ्नो लाइफ सम्झेर होइन, दादा त बितेर जानुभयो, फर्केर आउनुहुन्न, तर योबाट नै मैले जिन्दगीको फड्को मार्नुपर्छ भनेर चाहिँ मैले धेरै पीडाहरू सहेर जुनसुकै अवस्थामा पुगे पनि त्यसलाई एकदमै कम्प्रोमाइज गरेर म अगाडि बढेको। त्यहाँबाट पनि मलाई अडियन्सहरूको पोजिटिभ कमेन्टहरू आइरहेको थियो होइन। त्यसबाट नि मलाई धेरै हौसला मिलेको थियो। आमा बुवाहरूले पनि राम्रो धेरै पटक हेर्नुभयो, तर मैले आफैले हेर्न सकेको थिइनँ त्यो भिडियो। र त्यस पछाडिको सफलता भनेको चाहिँ अहिले रमेश दादासँग जोडिएर सहकार्य गर्दाखेरि लाइभ दोहोरीमा भनौँ न एल्बममा होइन, त्यतिखेर चाहिँ अहिले नै हो।
जस्तै अब घरमा अब सबै कुरा तपाईँको प्रति यो अन्तर्वार्ता, मिडिया, इन्टरभ्यू, गीतहरूले सबै बारे तपाईँको बारे सबै कुरा थाहा पाइसक्नु भएको छ क्या।
हजुर हजुर
तर स्पेसली पारिवारिक रूपमा त्यति थाहा छैन नि त, किनकि तपाईँलाई मन पराउने अडियन्सहरूले त अब चिनिसक्नु भएको छ, उहाँहरूले कल्पनाको बारेमा अलिक केही कुरा जान्ने चाहना त पक्कै पनि हुन्छ नि त।
हजुर
जस्तै अब सिन्धुपाल्चोकमा पहिरोहरू यताउता भूकम्प धेरै गइरहेको होइन, त्यहाँको स्थिति तपाईँहरूको घरलाई क्षति पुगे पुगेन, अनि त्यसो परिवारभित्र कसरी अब हुन्छ नि कमाएर दिने एउटा आमा बुवा, हाम्रो पनि बुढी आमा बुवा हुन्छ, हामीले दिनुपर्ने हुन्छ दुई पैसा आफूलाई बचाएर आफू बचेर होइन।
हजुर हजुर।
उहाँ मम्मी बाबालाई चाहिँ कसरी चाहिँ गर्नुहुन्छ तपाईँले, अथवा आय स्रोत पनि हुन्छ नि त केही?
यस्तो हो, अब आफूलाई जन्म दिने बाबा आमा भनेको जसको पनि प्यारो हुन्छ होइन। बाबा आमा मात्रै नभएर दाजुभाइ दिदीबहिनी पनि प्यारो, सबै प्यारो लाग्छ मलाई। उहाँहरूले जति पनि दुःख सङ्घर्ष गरेर हामीलाई हुर्काउनु भयो, पढाउनु भयो, बढाउनु भयो होइन, उहाँहरूको दुःख सम्झेर अब हामीले हुर्केपछि चाहिँ उहाँहरूको बुढेसकाल लाग्दाखेरि चाहिँ हामीले नहेरे कसले हेर्छ। जतिसुकै आफू नखाएर भए पनि होइन, आयस्रोत कम भए पनि आफूले थोरै खर्च गरेर चाहिँ थोरै आमा बुवाको लागि परिवारको लागि छुट्याउने गरेको छु। त्यही हो।
जे भने मम्मी बाबालाई तपाईँले हेरिरहनु भएको छ, मतलब तपाईँ जिम्मेवार चाहिँ मम्मी बाबा बुढाबुढी आमा बुवाको जिम्मेवार तपाईँकै काँधमाथि नै भने मिल्छ?
हजुर हजुर हजुर, हेरिरहेको छु। हजुर, एकदमै पहिलादेखि नै हो। अहिले झनै धेरै जिम्मेवार मैले आफूले पुरा गर्न परेको छ। दादा बित्नुभयो, भाइ बित्यो, त्यस पछाडि दुईवटा दादा र भाइ बिते पछाडि अब बुवा आमालाई एकदमै सहारा भनेको म एउटा छोरी हो। दिदी अलिकति दुईवटा छोरी हो, तर दिदी अलिकति कमजोर नै भनौँ न, बिहा गरेर उसको पनि डिभोर्स भएको छ। मैले नै हेरिरहेको छु, छोरी छ एउटा, र भाइ पनि अलि सानै हो, सानै एजमा बिहे गरेर आइदियो घरको प्रब्लमले गर्दाखेरि। र दादाको छोरी छ त्यो बित्ने दादाको, अनि भाउजू हुनुहुन्छ परिवारमा, त्यस्तै त्यस्तै छ। तर मैले आफैले हेरिरहेको छु। अलिकति भनौँ न अलिकति ठाउँमा अलि आफूले जब गरेर हेर्न सक्ने भनेको म आफै छु। र भाइ पनि त्यस्तो गाउँतिरै बसेको छ अहिले। दिदी र म, दिदीको छोरी चाहिँ यता छौँ अहिलेको लागि चाहिँ।
ओके, भनेपछि साँच्चै नै हुन्छ नि अब कल्पना चाहिँ एकदमै साहसी, मतलब भगवान्ले पनि हेर्नु भएको अब चाहिँ दिन आयो जस्तो लाग्छ, किनकि यति धेरै स्ट्रगल गर्नुभएको रहेछ। त्योमाथि बुढाबुढी आमा बुवा आफूलाई जन्म दिने आमा बुवा सबै दुई चारजना परिवारलाई आफू बचेर आफू कमाएर केही पैसा अथवा हुन्छ नि उहाँहरूको लागि पनि पठाउनु पर्ने, यो त सबैको कहानी नै हो होइन।
एकदम। हजुर
तर पनि तपाईँ यति धेरै चर्चा छ तपाईँको, तर अडियन्सले जान्न चाहने भएर मात्रै मैले तपाईँलाई कुरा खोलेको, किनकि सबै अन्तर्वार्ता तपाईँको गीत सङ्गीत चर्चा छ भने हामीले अलिकति केही गरौँ होइन, केही तपाईँलाई अब अडियन्सले पनि होइन अर्को अझ मायालु रूपले पनि हेर्न सकिन्छ नि त होइन।
हजुर हजुर
मलाई कता कता देख्दा आँखामा आँखा रसाइरहेको जस्तो फिल पनि हुन्छ, तर पनि मैले तपाईँलाई रुवाउन भन्दा पनि एउटा के छ भने यति राम्रो कलाकार रहेछ, हुनुहुन्छ होइन, अडियन्सले चिन्नु भएको छ, माया गर्नुभएको छ, अबको दिनहरू झन् फलोस् फुलोस्, त्यही कारणले मैले यो कुराहरू सोधिरहेको छु होइन।
हजुर हजुर। अडियन्सहरूले चाहिँ पहिला पनि थाहा पाउनु भएको थियो मेरो बारेमा, मेरो फ्यामिलीको बारेमा होइन, मेरो ब्याकग्राउन्ड के हो सबै थाहा पाइसक्नु भएको छ होइन।
त्यसैले पनि बढी माया पनि पाइरहेको छु, त्यो अनुभव भइरहेछ मलाई होइन।
एकदम
अझै पनि धेरै माया, साथ, सपोर्ट, आशीर्वादको खाँचो छ मलाई। यहाँहरूको साथ सपोर्ट भएन भने म कसरी अगाडि बढ्ने? म मात्रै होइन, जोसुकै कलाकारलाई होस् होइन, सबैजनालाई साथ सपोर्ट भएन भने यहाँहरूले हाम्रो गीत दोहोऱ्याएर तेह्र्याएर 10 पटकसम्म हेरिदिएर पो हामी अहिले ट्रेन्डिङ वानमा परेका छौँ होइन।
एकदम एकदम एकदमै एकदम।
त्यस्तै राम्रो गीतहरू चाहिँ अझै पनि गाउन सक्ने त्यो क्षमता हामीसँग प्राप्त होस् होइन, त्यो भन्न चाहन्छु मैले।
ओके, जस्तै अब यो गीत गाइसकेपछि अबको तपाईँको गीतको त पुरानो गीतहरू त छँदैछ, हामीले युट्युबमा हेर्न सकिन्छ, कल्पना दाहाल सङ भनेर पनि टाइप गरेर हेर्न सकिन्छ।
हजुर, सक्नुहुन्छ।
तर अब यो चर्चासँगै नयाँ गीतको अपेक्षा गर्नुभएको छ क्या?
हजुर
इभन म पनि तपाईँको फ्यान जस्तो अडियन्स भएर होइन, त्यसपछि अडियन्सले पनि अपेक्षा गर्नुहुन्छ क्या तपाईँको नयाँ गीत कहिलेसम्म हेर्न पाइएला, केही प्लानिङ त भएको होला होइन?
हजुर। मलाई यो विशेष गरी चाहिँ हाम्रो गीत यो हुक्का चिलिमले रमेश दाईसँग ट्रेनिङ वानमा परिसके पछाडि मैले 3वटा गीत रेकर्ड गरिसकेँ। मलाई अफर आयो, हजुरले गाइदिनु पर्यो भनेर मैले गाइदिएँ आफ्नो पारिश्रमिक लिएर। र अझै पनि अफरहरू आइरहेछ। विशेष गरी मैले रमेश दाईलाई प्राथमिकता दिनुपर्छ, उहाँकै कारणले मेरो नाम अहिले चर्चामा आएको छ होइन।
एकदमै
उहाँलाई एकदम हृदयदेखि सम्मान गर्न चाहन्छु र उहाँ अहिले जहाँ हुनुहुन्छ, आज म्याग्दी जानुभएको छ, धेरै मिस गरिरहेको छु दाईलाई। हरेक अन्तर्वार्तामा दाईसँग मैले कुराकानी, दाईसँगैको अन्तर्वार्ता भएको भए अझै राम्रो हुन्थ्यो मेरो लागि चाहिँ, मेरो लागि अडियन्सको लागि पनि राम्रो हुने थियो, दुईजनासँगै इन्टरभ्यूमा देख्न पाऊँ भनेर उहाँहरूले कमेन्ट गर्नुभएको छ।
एकदम।
तर त्यो समय जुर्न सकेको छैन, कुनै दिन जुर्ला पनि। र रमेश दाईले र कल्पना बहिनीले गाइदिनु पर्यो हाम्रो यो गीत भनेर चाहिँ धेरैले भन्नुभएको छ। रमेश दाईको विचार के छ मैले बुझ्न सकेको छैन, अब राम्रोसँग बुझेर चाहिँ त्यो गीतहरू गर्दै जानुपर्नेछ।
अब जस्तै रमेश दाई काठमाडौँ बस्नु होला कि धरान फर्किनुहुन्छ होला है? हुन्छ, सदस्य भइसक्नु भएको छ।
मलाई जहाँसम्म लाग्छ दादा यतै बस्नुहुन्छ इन्द्रेणीमा सदस्य भइसकेपछि। अब आज पनि कृष्ण दादाहरूसँगै म्याग्दी जानुभएको छ उहाँहरू। र अहिले दुईजनाले भनौँ न, कृष्ण दादाले र रमेश दादाले चलाएको कार्यक्रम अझै राम्रो हुँदै गएको छ होइन। त्यस पछाडि रमेश दादा यतै बस्नुहुन्छ।
ओके, जस्तै अब तपाईँको अन्तर्वार्ता आइरहँदा यति धेरै कुराहरू भइरहँदा कता कता प्रेमको कुरा के के भन्छ त्यो मिडियाले सोधिरहेको हुन्छ, प्रश्न गरिदिरहेको हुन्छ क्या होइन, त्यो के कारणले जस्तो लाग्छ तपाईँलाई चाहिँ?
हजुर, त्यो दाइसँग नाम जोडिनु नै अब एउटा चर्चाको विषय हो होइन। उहाँ र मैले अब एउटा भावनामा डुबेर एउटा माया प्रेमको बारेमा गीत गाएका थियौँ र यो कोरोना सम्बन्धी पनि एउटा हुन्छ नि, क्वारेन्टाइनमा राख्ने, अनि त्यस पछाडि कोरोना के भन्छ त्यो लकडाउन गर तिमीलाई यो म गर मलाई त्यो दिलमा लकडाउन भन्नुभएको छ होइन। यो अलिकति समय सान्दर्भिक पनि भएको छ र देशको लिपुलेखको बारेमा पनि बोल्नु भएको छ दादा। र देशमा एउटा छोरो पाइदेऊ जसले देशलाई माया गरोस्, समाजकै निम्ति बाँचोस्, नेपाल भन्दै मरोस्। आहा वा, एकदमै धेरै त्यो त्यस्तो त्यस्तो शब्द भएर पनि अलिकति चर्चामा आएको हुनसक्छ। टिकटकदेखि लिएर होइन सबैमा एकदमै सबैको मनमुटुमा छुन सकेको शब्दहरू जस्तो लाग्छ, अझै मेरोभन्दा पनि दाइको होइन। खुसी लाग्छ एकदमै धेरै।
ओके, त्यो लाइभ दोहोरी भइरहेको एउटा तपाईँलाई एकदमै मनपर्ने ठ्याक्क त्यो शब्दको प्रश्नको एन्सर मिलेको एउटा कुनै टुक्का याद छ रमेश दाईसँगै? ट्याक्क मजा ए त्यो सबैजना ए गरे कराएको क्या, त्यो अलिक धेरै हुटिङ आएको कुनै ओड छ? हुन त सबै आएको थियो तर एउटा ओड सुनौ न कुनै एकदमै मजाको भन्ने कि।
हे जिन्दगीको बुझ्दै जानुपर्छ हेर गति, जिन्दगीको बुझ्दै जानुपर्छ हेर गति, मेरो खुसी बाउको खुसी पिर्न मान कति, रमेश पिर्न मान कति। हे कृष्ण दाइले खोज्ने छन् पण्डित, खोज्ने छन् पण्डित, मैले हो नि तिमीलाई पोइ भन्ने त, हुक्का चिलिमले, हुक्का चिलिमले कति दिन रौने हो माया पिरिमले, ए हुक्का चिलिमले कति दिन रौने हो माया पिरिमले। Thank you.
कति मिठो ओड, कसरी ओड आउँछ तपाईँहरूलाई? हामीलाई पनि यो आइडिया हुन्थ्यो जस्तो लाग्ने कि कसरी आउँछ है, एकदमै त्यो 2 मिनट अथवा 1-1.5 मिनटभित्रमा तपाईँले बनाइसक्नुपर्ने हुन्छ है।
हजुर,
त्यो चाहिँ भगवान्ले नै दिनुपर्ने होइन वरदान जस्तो लाग्छ मलाई,
भगवानको वरदानै सम्झिनुपर्छ होइन हजुरलाई।
किनकि 1-1.5 मिनटभित्रमै त्यो बनाइसक्नुपर्ने हुन्छ, स्टप गर्नुपर्ने पर्ने समय हुँदैन होइन।
हजुर हजुर, एकदमै हो होइन। कला भनेको सबैलाई नदिन पनि सक्नुहुन्छ भगवान्ले।
एकदमै एकदम एकदम
हजुरलाई पनि एउटा कला दिनुभएको छ, जस्तै मसँग बोलिरहनु भएको छ, यो पनि एउटा कला हो होइन।
एकदम।
सबैलाई सबैले सबै कुराको भरिपूर्ण हुँदैन होइन। मसँग पनि धेरै कुराको कमी छ, कमी कमजोरीहरू छ होइन। मलाई पनि भगवान्प्रति यो कुरा दिएको भए हुन्थ्यो, यो कुरा मलाई कम भयो भन्न त मन लाग्छ होइन। तर मसँग भएको कुराहरू अरूसँग नहुन पनि सक्छ होइन। त्यो सबै आफूमा जे छ त्यसमा चित्त बुझाउनु नै त्यो खुसीको कुरा हो।
खुसी। ओके, जस्तै कल्पना दाहाल जस्तो एउटा ट्यालेन्टेड अथवा हुन्छ नि चर्चा भएको एउटा महिला पात्र एउटा पुरुष पात्रले पाउनु भनेको एकदम भाग्यमानी जस्तो लाग्छ मलाई, होइन?
हजुर,
तर अहिले झन् चर्चा भइसकेको छ। हुन त बलेको आगो ताप्ने संसार हो यो, निभेको आगो कसैले ताप्न चाहँदैन, होइन?
एकदमै। हो, एकदमै।
तर अहिले चलिरहँदा कि कल्पनालाई कसैले मन पराउनु धेरै होला है जस्तो लाग्छ मलाई। पहिला नै हुनुहुन्थ्यो होला, तर पहिलाको मान्छेहरू झन् जोडिनु भयो होला क्या फेसबुकमा अथवा अनलाइनमा फ्यानहरू, होइन?
होइन, मन पराउँछु, माया गर्छु भन्ने धेरै धेरै अब होइन हुन्छ होइन, त्यो खुसी लाग्छ, त्यो खुसीको कुरा हो।
भन्ने धेरै छन्, हुन्छ पनि जसको पनि एकदमै
तर मन परायो भन्दैमा अब लभ गर्ने, अब आफ्नो टाइमलाई नै उ गरेर त्यो बिर्सिएर पछि लाग्ने, मायाको पछि लाग्ने त्यो चाहिँ ममा नआओस् त्यो विचार चाहिँ होइन।
करियरै बिर्सिएर।
तर माया गरिदिनु भएको छ त्यसमा खुसी हुनुपर्छ।
तर लाइफमा एकपटक चाहिँ जोडिनुपर्छ, ढिलो चाँडो, होइन र?
एकपटक अवश्य पनि जोडिनुपर्छ, बिहा गर्नुपर्छ।
एकदम।
जन्म मृत्यु बिहा भनेको यो एकदमै चलिआएको भनौँ न भगवान्को पालादेखि नै एकचोटि त बिहा गर्नुपर्छ। तर बिहा गर्नै पर्छ भन्ने पनि छैन। कसैले मैले बिहे गर्न चाहिनँ भने तपाईँले यो बिहे गर्नै पर्छ हाम्रो लागि भन्ने त कसैले पनि भन्नुहुन्न होइन। मेरो विचारको कुरा हो त्यो। तर जिन्दगी एक्लै जिउनुभन्दा साथी खोजेको राम्रो हुन्छ। एउटा आफूलाई दुःख सुखमा साथ दिने मान्छे त चाहिन्छ। तर बिहे गर्नु, बच्चा बच्ची जन्माउनु भनेको त्यो कुनै नौलो कुरा भएन। मैले नगरिकन एउटा आफ्नो करियरलाई अगाडि बढाएर देशमा नाम राख्न पनि सक्छु होइन। तर थाहा हुन्न भविष्य कहाँ गएर के हुन्छ भन्ने कुरा, त्यो पछिको कुरा पछि नै रहनेछ।
ओके, यति बेला तपाईँको आफ्नै एउटा गीत सुन्यो, हामीले हेरिरहेको अथवा युट्युबमा हेर्न सक्न पाउने त्यो गीत एउटा सुनौँ न।
मेरो एल्बमको गीत
हजुरको एल्बम।
कस्तो बिर्सेको क्या, काट्नुहोस् है।
काट्छु ल, काट्दिनँ।
के गीत कस्तो बिर्सेको,
तपाईँको एउटा सुनौँ, आफ्नो पनि हुन्छ नि त। ल,
आफ्नै गीतहरू बिर्सिरहेको छु किन दादा?
त्यो यस्तो हुन्छ अलिकति
अनि छ नि सङ्घर्ष भने मिडियाले अहिले त चर्चा पाइसकेपछि सोधिरहेर इरिटेट पार्ने प्रश्न के हो पनि भन न। अब उपरान्त अरूले सोध्दैनन् नि त्यसपछिबाट। जस्तो मिडियामा तपाईँले अनावश्यक प्रश्नहरू पनि सोधिदिन्छन् होइन, सोधिरहने इरिटेट प्रश्न कुन जुन चाहिँ त नसोधिए हुन्छ जस्तो लाग्न भन्ने त्यो टपिक पनि जाउँ।
ल ल जाउँ। ओके, अब जस्तै यति बेला तपाईँको आफ्नै गीत पनि सुन्न मन लाग्यो, किनकि अडियन्सलाई पनि कतिजनाले त अब नसुने पनि हुनसक्छ नि त, वा उहाँको गीत हो भन्ने टाइपको नि हुन्छ।
हजुर
त्यो गीत सुनौँ तपाईँको आफ्नो एउटा गीत चाहिँ।
हुन्छ। माया बिना सुन्ने आकाश रित्तो हुन्छ धरती, माया बिना सुन्ने आकाश रित्तो हुन्छ धरती, सारा जीवन अर्पण गर्छन् यसै माया प्रति, यसै माया प्रति। मायाको खडेरीमा पिरतीको बादल बनी वर्षा गराइदेऊ न, मायाको खडेरीमा पिरतीको बादल बनी वर्षा गराइदेऊ न, मायाको खडेरीमा पिरतीको बादल बनी वर्षा गराइदेऊ न। Thank you.
वाह,
Kamal Dahal दाईलाई सम्झिन चाहेँ, उहाँ र मैले गाएको गीत हो यो।
ओके, निकै मिठो गीत होइन? जस्तै यो गीतमा भिडियो आफै खेल्नुभयो हो कि? किन यति राम्री हुनुहुन्छ, अहिले त गायिकाहरू पनि नायिकै बन्नुहुन्छ, गायकहरू नायक बन्नुहुन्छ होइन आफ्नै गीतमा।
यो गीतमा भिडियो गरेको छैन, अब गर्ने तयारीमा हो।
यसमा चाहिँ भिडियो छैन, अब आफै नै खेल्दा हुन्न कल्पना? यति राम्री हुनुहुन्छ, झन् मेकअप सेकअप गरेर लाइट दिएर एडिटै गरेर सम्पादन गरेर निकाल्दा झन् राम्री हुन्छ।
होइन, हुन्छ, डान्स अलिकति कम्पोज गरेर चाहिँ गऱ्यो भने हुनसक्छ।
ओके, जस्तै चर्चा भइरहँदा मिडियामा तपाईँको नर्मली अन्तर्वार्ता धेरै आइसकेको छ, नर्मली भन्दा पनि, तर त्यो अन्तर्वार्ता भइरहँदा चर्चापछि एकदमै प्रश्न सोधिरहने क्या मिडियाकर्मीले, त्यो एकदम वाक्क लाग्ने टाइपको, मतलब नसोधि नै हुने नि उहाँहरूले, किन सोध्नु भयो होला भन्ने टाइपको शब्द प्रश्न कुनै छ या त ठ्याक्क भएको?
हजुर, त्यस्तो वाक्क लाग्ने दिक्क लाग्ने भन्ने त हुँदैन, तर एउटै प्रश्नहरू सबैतिर एउटै भइरहेछ होइन।
तर पनि
रमेश दाईसँग तपाईँको प्रेम प्रस्ताव आयो भने के हुन्छ, रमेश दाईसँगको नाम जोडेर सबैले कमेन्ट गरिदिनु भएको छ, त्यसबारेमा बताइदिनुहोस् भन्नुहुन्छ सबैले, धेरै जस्तो एउटै क्वेसन भइरहेछ।
अनि घमण्डी हो कि भन्ने कुराहरू आउँछ आउन?
होइन, घमण्डी भनेर हो, आज भर्खर नै एउटा मिडियाबाट भन्नु सोध्नु भएको थियो, त्यो स्वाभाविक हो होइन, उहाँलाई लाग्नुपर्ने लाग्यो होला।
एकदमै स्वाभाविक हो, त्यो पनि के व्यस्त हुन्छ, तपाईँले भने बेला फोन रिसिभ हुँदैन, त्यो कारणले चाहिँ मान्छे त हो हाम्रो सोचाइमा ठ्याक्क पर्न जान्छ नि त, होइन?
हजुर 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 हजुर, मलाई घमण्डी लाग्नु स्वाभाविक हो नि त। हजुर घमण्डी मलाई लाग्यो भने त्यो हजुर घमण्डी हुनुहुन्छ कि हुनुहुन्न त्यो मलाई थाहा हुन्न नि त, मलाई एकछिनलाई त लाग्न पाइयो नि त।
एकदमै एकदमै एकदमै
हो, त्यो घमण्डी भनेर चाहिँ म रिसाउन पर्ने कुनै कारण छैन होइन। म आफू घमण्ड गर्दिनँ, किन घमण्ड गर्ने होइन।
एकदमै
ममा हुने कला अरूमा पनि छ होइन। दोहोरी जसले पनि गाउँछ, गीतहरू जसले पनि गाउनुहुन्छ, साना साना बच्चा बच्चीले नै गाउनु भएको छ होइन।
गाउनुहुन्छ एकदम।
त्यो घमण्ड गर्नुपर्ने केही कारण छैन। तर मान्छेहरूले म्यासेज गर्नुहुन्छ धेरैले, अनि फोन गर्नुहुन्छ, अनि त्यहाँबाट भिडियो कल गर्नुहुन्छ, अडियो कल गर्नुहुन्छ, सबैको फोन रिसिभ नहुन पनि सक्छ। म पनि आफ्नो काममा बिजी हुन सकौँला होइन, त्यति बेला चाहिँ उहाँहरूको म्यासेजहरू रिप्लाई गरिरहनलाई अलिकति असहज नै फिल भइरहेको हुन्छ। आजकल धेरै म्यासेजहरू पनि आइरहेछ, मैले त्यो हेरेर thanks भन्न पनि पाएको छैन, धेरैले बधाई दिनुभएको छ।
अनि त्यो कारणले पनि घमण्डी जस्तो देखिन्छ होइन?
तर त्यो देखिन्छ नै, मलाई पनि लाग्छ। यदि हजुरलाई मैले म्यासेज गरिराखेँ, आज गरेँ भोलि गरेँ पर्सि गरेँ, म्यासेज नहेर्दाखेरि, तर हेरेर पनि रिप्लाई नदिँदाखेरि मलाई पनि त्यस्तो लाग्न सक्छ, त्यो स्वाभाविक हो।
एकदमै एकदमै लाग्छ एकदमै।
तर म आफूमा घमण्ड छैन त्यस्तो।
ओके, तपाईँको सङ्गीत क्षेत्रमा कति वर्ष जति बित्यो होला? मतलब सुरुवात गरेको थिएँ, अहिलेसम्म कति वर्ष बित्यो होला?
भयो होला 5-6 वर्ष भयो।
5-6 वर्षपछि चाहिँ बल्ल अहिले तपाईँको नाम कल्पना दाहाल, कल्पना दाहाल जस्तै हामी जस्तो मिडियाकर्मीले खोज्ने, रेकर्डिङ गरिदिनुहोस् न अथवा हुन्छ नि, चर्चा बल्ल चल्यो है।
हजुर हजुर एकदमै।
आशा थियो यो माहौल बन्छ हुन त, एउटा आशा नगरी तपाईँ क्षेत्रमा लाग्दै लाग्दैन कसै पनि होइन?
म यही आशाले नै अगाडि बढिरहेको थिएँ, मेहनत गरिरहेको थिएँ, यो दिन कहिले आउँछ भनेर चाहिँ कुरेर बसेको थिएँ। अब आज आयो, एकदमै धेरै खुसी छु। र यति अहिले चर्चामा नाम आयो भनेर मात्तिहाल्न पर्ने पनि कारण छैन होइन।
एकदमै छैन, एकदम
तर मेरो नामै चर्चामा आएन भनेर म आत्तिहाल्ने खालको पनि छैन होइन।
एकदम हो, एकदम
म त्यो हरेस खाएर अगाडि नबढेको भए म त्यतिखेर नै स्टप हुन्थेँ होला।
एकदम
र म हरेस नखाइकन जस्तोसुकै परिस्थितिमा पनि अगाडि बढेर होइन, म गर्छु भनेर आत्मबल बढाएर नै अगाडि बढेर आज यो सफलता मिलेको छ र अगाडि बढिरहने नै छु सफलता मिल्नको लागि अझै पनि होइन। यति सफलताले पुग्दैन नि त हामीलाई।
एकदम एकदम।
हामीले जब जिन्दगीमा बिजी हुनको लागि, व्यस्त हुनको लागि, आफ्नो लागि केही गर्नको लागि त यतिले पुग्दैन नि त, अझै धेरै बाँकी छ हामीले गर्नुपर्ने कामहरू होइन। त्यो नै अब अझै पनि कन्टिन्यू आफ्नो करियरलाई अगाडि बढाउनको लागि कन्टिन्यू गर्दै जानेछु यो कला क्षेत्रलाई होइन, त्यही भन्न चाहन्छु।
अहिले तपाईँले बोलेको शब्दहरूले हामीले पनि अझ केही सिक्ने मौका पाएँ अथवा अडियन्सले पनि पाउनुभयो, किनकि दुःखमा नआत्तिनु सुखमा नमातिनु उखान छ, त्यो उखानै तपाईँले शब्दमा भनिदिनु भयो क्या, त्यसरी बुझ्यो क्या, त्यो कारणले चाहिँ
हजुर एकदमै। मैले शब्दमा मात्रै होइन, मैले कुरा गर्दै आएको पनि हो होइन।
एकदमै
मलाई त्यो जिन्दगीमा धेरै त्यतिखेर त्यति पीडाको बेलामा त्यति पीडा त कसैलाई पनि हुन्थेन होला। त्यो दिनमा म त्यसरी अगाडि बढेर गीत गाएर दादा आफ्नै आमाले जन्माएको छोरा मर्दाखेरि त्यसमा मैले एकदम आत्मबल बढाएर म केही गर्नुपर्छ भनेर चाहिँ म जतिचोटि बेहोस भए पनि, जतिचोटि रोए पनि, तर स्टेजमा गएर म रुँदिनँ भनेर म एकदम आत्मबल बलियो बनाएर होइन, आफ्नो मनलाई दह्रो बनाएर चाहिँ म अगाडि बढेर गीत गाएको थिएँ र सफलता पायो त्यो गीतले र हामी प्रथम भयौँ।
एकदमै
त्यस बेलादेखि नै, त्योभन्दा अगाडि पनि त्यस्ता घटनाहरू धेरै हुँदै आएको हो, तर मैले हरेस नखाइकन म बरु एक्लै बसेर रुन्थेँ, अरूको अगाडि मैले रोएर देखाउँदिनँ थिएँ होइन।
एकदमै। आमा बुवालाई पनि आफू रोएको आवाज गराउनुहुन्थेन कहिले है?
एकदमै म उहाँहरूलाई सम्झाउँदाखेरि म एकदम हाँसेर र उहाँहरूलाई सम्झाउँथेँ, तर मलाई एकदम भित्रभित्र मन रोइरहेको हुन्थ्यो।
एकदम
म एक्लै रुन्थेँ, उहाँहरूलाई देखाउँदिनँ थिएँ। जबकि अरू कुराहरू पनि छ। म आफू बिरामी हुँदा परिवारमा कसैलाई केही भयो भने म रुन्छु, कसरी होला हे भगवान् भनेर म भगवान्सँग पुकार गर्छु, यो समस्याको समाधान गरिदिनुहोस् भनेर होइन। भगवान्ले त हो नि त आँट म पुर्याउँछु भन्ने उखानै छ नि। म आँट्थेँ तर उहाँले पुर्याउनुहुन्थ्यो। हरेक मलाई जोखिमहरूबाट मलाई एकदमै जोगाउनु भएको छ होइन। म आफू बिरामी हुँदाखेरि, घर परिवार बिरामी हुँदा म चिन्ता लिएर अगाडि बढ्छु, तर म बिरामी भएर हस्पिटलको बेडमा हुँदा पनि म घर परिवारलाई सुरुमा थाहा दिन्न थिएँ होइन। बरु साथीभाइहरूले थाहा पाउनुहुन्थ्यो, मेरो यो सङ्गीत क्षेत्रको साथीहरूले, अनि सपोर्ट गर्नेहरू मान्छेहरू पनि, साथ दिने मान्छेहरू पनि धेरै हुनुहुन्छ होइन। तर मैले घरमा चाहिँ कहिल्यै पनि भन्दिनँ थिएँ। तर सन्चो भइसकेर घरमा आइसकेपछि चाहिँ अनि मैले भन्थेँ, सुनाउँथेँ, यस्तो भएको थियो नि भनेर।
एकदमै
किन टेन्सन दिने उहाँहरूलाई?
एकदमै
त्योभन्दा दादा बित्नु, भाइ बित्नुको एकदमै टेन्सन थियो, सही नसक्नुको पीडा छ।
एकदम।
फेरि मलाई केही भयो भने त उहाँहरूलाई कस्तो हुन्छ, कसले हेर्ने, अनि उहाँहरूलाई झन् पीडा हुन्छ भनेर चाहिँ म कहिल्यै पनि आफ्नो कमजोरीहरू, आफूलाई बिरामी भएको कुराहरू, आफूले नसकेको कुराहरू म कहिल्यै बताउँदिनँ थिएँ।
कसले हेर्ने होइन?
मेरो जब राम्रो राम्रो कुराहरू मात्रै सुनाउँथेँ नि त।
भयो भने मात्रै एकदमै खुसीको कुरा, मम्मी बाबालाई खुसी मिलोस् मिल्ने कुराहरू मात्रै तपाईँ सेयर गर्नुहुन्थ्यो।
हजुर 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 हजुर। घर परिवारले चाहिँ केही भयो भने सानो कुरा नि मलाई सुनाइहाल्नुहुन्छ।
एकदम।
त्यो कुराले मलाई भित्र पीडा भइरहेको हुन्छ, तर म सोधिरहेको हुन्छु के छ अवस्था यताउता सोधिरहेको हुन्छु।
कस्तो छ, कतिको गाह्रो छ?
म त्यो सोध्न एकदम बाध्य भएर सोधिरहेको हुन्छु। घरबाट फोन आउँदा पनि मलाई ओहो आज त के भएर फोन आयो होला, मैले गर्छु नि त गर्न त, तर मलाई आँट आइरहेको हुँदैन कि न केही भइहाल्यो कि, न कसैले केही गर्यो कि, केही भनिहाल्यो कि, चित्त दुखिया छ कि घरमा कसैको केही भइरहेछ कि भनेर मलाई डराइरहन्छु कि, एकदम मन डराइ डराइ पनि फोन गर्न बाध्य भएको हुन्छु।
एकदम।
किनकि घर परिवारको केयर गर्ने मान्छे म बाहेक त अब कोही पनि हुनुहुन्न। त्यस कारणले पनि मैले परिवारको केयर गर्न एकदमै जरुरी छ। तर मलाई चाहिँ आफूले आफू बिरामी भएको कुरा, आफ्नो कमजोरीहरू बुवा आमाले नथाहा पाउन् भन्ने जस्तो लाग्छ क्या।
ओके, पक्कै पनि तपाईँको कथा सुन्दा साँच्चै हामीले पनि धेरै कुराहरू सिक्ने मौका पाएँ होइन, जस्तै बुझ्ने मौका पाएँ। अडियन्सले पनि साँच्चै नै क्या तपाईँमा जब दादा बित्नु भएपछि यति धेरै ठुलो काँधमा जिम्मेवार बोक्नु भएको छ, त्यही माथि अहिलेसम्म मम्मी बाबालाई भन्नुभयो नि तपाईँले होइन, सुखको कुरा अथवा खुसी मिल्ने कुरा मात्रै साभार गर्नुहुने होइन, दुःख सानो पनि दुःख नदिउँ न भन्ने मम्मी बाबाको सबैको चाहना हुन्छ छोराछोरीको, त्यही माथि तपाईँको एकदमै ध्यान ठुलो चाहना, एकदमै खुसी लाग्यो, सेल्युट गर्छु म तपाईँको चाहनालाई होइन, किनकि तपाईँको आँखामा आँसु आइरहँदा मेरो पनि आँखामा एकदम आँसु आइरहेको हुन्छ कि रसाइरहेछ, म आफै पनि कस्तो कस्तो फिल भएको छ, मेरो आफ्नै प्यारी बहिनी जस्तो लाग्यो र आफ्नै घरको व्यथा कथा मेरै बहिनीले मेरै मम्मी बाबालाई हाम्रो परिवारको कुरा गरिरहेको जस्तो फिल पनि भयो साँच्चै नै होइन।
एकदमै। Thank you so much.
हामी पनि नर्मल मान्छे, सबैजना गाउँमा दुःख घाँसपात गरेर आउने मान्छे, तर तपाईँको कहानी सुन्दा सबै पक्कै पनि घरहरू सम्झे परिवार मैले पनि होइन, किनकि तपाईँमा ट्यालेन्ट छ। अब एकदमै यो कुराहरू सुन्दा एकदम दुःखहरू मलाई पनि कस्तो अप्ठ्यारो फिल भइरहेछ होइन बोल्न पनि, तर जे होस् एकदम खुसी लाग्यो तपाईँसँग बोल्दा। अब यो रोना धोना अथवा सिरियस भन्दा पनि एउटा हाँस्ने चाहिँ हाँसौँ है हामी, सिरियस हुन्छ एकदमै, एकदमै एकदमै
होइन, अब सिरियस त अब हजुरले सोधिहाल्नुभयो, आफ्नो फ्यामिलीको अवस्थाहरू बताउन अब धेरै मिडियाहरूले सोध्नु भएको छ होइन, मैले बताइरहेको छु, तर हल्का कुरा गर्दै जाँदा त्यो अलिकति भावनामा डुब्नु स्वाभाविक हो होइन।
एकदमै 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 एकदम
भर्खरैको आलो घाउ छ होइन, त्यस कारणले पनि हो। धेरै पीडाभन्दा पनि यहाँहरूलाई खुसी दिन चाहन्छु, मनोरञ्जन दिन चाहन्छु।
ओके ओके। एउटा गेम जस्तो छ होइन, तपाईँ हाँस्नुहुन्छ होला, एउटा चिज खानुपर्ने हुन्छ कि तपाईँले है, सिद्ध्याउनु पर्ने हुन्छ।
हजुर।
कति खानुहुन्छ पानी चाहिँ तपाईँले होइन?
मल पानी चाहिँ
एक लट खाँदाखेरि कति पानीको कुरा गरौँ न, पानी नै नर्मली एक लट मतलब तिर्खा लागेको बेला त एक गिलास डेढ गिलास खानुहुन्छ होला, तर जबरजस्ती खानुपर्छ पानी सेहतको लागि, अब शरीरको लागि राम्रो हो नि त होइन।
हजुर हजुर एकदमै।
तर घट घट खाँदा कतिसम्म खानुहुन्छ? एक गिलास?
त ट्राई गरेपछि थाहा हुन्छ। म एकदमै कम कम खाने।
यो चाहिँ चारवटा खानुपर्ने हुन्छ तपाईँले। सक्नुहुन्छ आज?
धेरै चारवटा,
कतिको सक्नुहुन्छ?
एउटा मात्रै खायो भने
खान सक्नुहुन्छ? एउटा चाहिँ खान सक्नुहुन्छ है?
खोइ हेर्नुपर्छ,
एउटा गेम जस्तो हो, अलिकति खाएर खान,
ट्राई गर्नु। अनि त्यो खाएर सक्यो भने के हुन्छ त्यसको?
यसमा खाएर सक्यो भने अब केही न केही हुन्छ फेरि।
होइन, केही नभए त त्यतिकै खाएर मात्रै।
अब खाना तपाईँले चारवटै खाइसक्नुभयो भने चाहिँ तपाईँ कहाँ जाने हो, म त्यहीँ पुर्याउन जान्छु क्या, त्यो सबभन्दा किनकि अहिले केटी मान्छेलाई गाह्रो पनि छ, अब जोर बिजोरको कुराहरू छ होइन।
हजुर
चारवटा खान सक्यो भने फेरि खायो भने भोलि बेलुका दादाले पेट दुख्यो भने दादाले गेम भनेर खुवाउनु भयो, पेट दुख्यो भन्नु पनि नपाए फेरि होइन, त्यो पनि गाह्रो हुन्छ सानो मान्छेलाई।
हजुर।
एउटा चाहिँ खान सक्नुहुन्छ कति मिनट सेकेन्डमा?
त्यो सेकेन्ड गर्नुपर्छ
सेकेन्ड मिनट के छ? मैले चाहिँ के भयो, एउटा ल एउटा खानुहोस्, तर एउटा खानुहोस् तर होइन, यो लिनुहोस् यो तपाईँले ल।
अनि फेरि खाइसक्यो भने अर्को।
तपाईँ र म कसले अगाडि खाने? के खान सक्नुहुन्छ?
म हेर्छु है।
ल म पनि फेममा बस्दैछु ल नानीको लागि, ल च्यालेन्ज बहिनीको लागि, दाइ र बहिनीको आएपछि हुन्छ होइन। अब खासै
हजुर, अब म त हाँसो लागेर बोल्न सक्दिनँ।
ल म यो छिराएपछि है त,
रेडी?
पख्नु है एकछिन,
नानी फेरि लुगामा लाग्ला है।
यता हेर।
नहाँस्नु नहाँस्नु, होइन एकछिन।
ल दुई ल है त। सास फेर्नु पर्यो।
सक्यो।
मेरो बाँकी नै छ ल। तिमीले त सासै नफेरी खानुभयो, लिपस्टिक बिग्रियो के हो? सासै नफेरी खानुभयो। मैले तिमी पनि भनेको छु बिचमा है, सरी अडियन्सलाई, एकदम बहिनी जस्तो त्यो कथा सुनेपछि मैले तिमी भन्ने शब्द आयो, फेरि अडियन्सले मलाई कराउनु होला, मैले तपाईँ नै भनेर संवाद गर्छु, किनकि च्यालेन्ज गरिरहँदा घरभित्रको जस्तो फिल भयो मलाई, तर आफ्नो बहिनीलाई तिमी अथवा भनिहाल्छ होइन, माइन्ड नगर होला। सासै फेर्नु भएन है तपाईँले?
मलाई त्यो सकाउनै पर्छ भन्ने भयो।
14 सेकेन्ड, 14 सेकेन्ड छ।
ओके, 14 सेकेन्डमा सकिनु भयो।
सक्यो।
एकदमै ट्यालेन्टेड होइन, खुसी लाग्यो मलाई। ओके, अब हामी चाहिँ अन्त्य अन्त्यमा पनि छौँ। अन्त्यमा अब एउटा गीत त सुन्नै पर्ने हुन्छ हजुरको होइन, अब त्यही भित्रकै एउटा सुनौँ हामी।
हजुर। त्यहीँभित्रको।
त्यही लाइभ दोहोरीभित्रकै एउटा टुक्रा, किनकि त्यो नि अर्कै टुक्रा
हजुर, अर्कै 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 भाकाको
जुन भए पनि तपाईँलाई मनपर्ने एउटा टुक्रा, नत्र लाइभ दोहोरीकै टुक्रा सुनौँ न।
होइन, लाइभ दोहोरीमै गाएको, मैले इन्द्रेणीमै गाएको सुनाउँछु।
हुन्छ, ओके ओके।
प्रदीप दाईसँग मैले गाएको छु। त्योभन्दा अगाडि बल्ल पो पिर पर्न थाल्यो त्यसै हो र घर यस्तो बनेको, बाउ चाहिँ नै गतिलो छैन के मान्थे छोराले भनेको होइन। पशुपति शर्मा दादाको गीत हो यो। हामीले लाइभ गाएको नि धेरै अडियन्सले मन पराइदिनु भएको थियो होइन, धेरै भ्यू पनि धेरै गएको छ र त्यो गीत गाउन चाहन्छु छोटो। हे पहिला बुढो ज्ञानी थियो आजकल खत्तम भयो, पहिला बुढो ज्ञानी थियो आजकल खत्तम भयो, हिजो पनि तरुनीलाई डिस्कोतिर लयो, घरमा खाने चामल छैन लखर लखर डुल्ने, बाहिर राम्री केटी भेटे घरकी बुढी भुल्ने, बल्ल पो पिर पर्न थाल्यो त्यसै हो र घर यस्तो बनेको, बाउ छैन गतिलो छैन के मान्थ्यो छोराले भनेको, ए बाउ छैन गतिलो छैन के मान्थ्यो छोराले भनेको। आफ्नै शब्द राखेर गाएको।
यो गीत चाहिँ कसको हो?
पशुपति शर्मा दादाको उहाँको गीत हो यो।
ए
युट्युबमा हेर्न सक्नुहुनेछ। मलाई धेरै मनपर्ने गीत हो, तर हामीले यसलाई लाइभमा गाएका छौँ। धेरै गाह्रो पनि छ अलिकति गाउनलाई चाहिँ।
अर्को कुरो, कल्पना दाहालको मेकअपमा त खासै पैसा खर्च हुँदैन जस्तो देखियो कि मैले, किन त्यति धेरै नक्कली। अब केटीको लागि सिँगार त चाहिन्छ होइन, सिँगार नै गहना हो, तर त्यति धेरै अब मैले टिपिकल भाषा भनेको छु क्या, अब केही कसैले धेरै लुगा लाउने धेरै लाउँछ अब मेकअप धेरै नक्कली भन्छ गाउँघरतिर, त्यो टिपिकल भाषा, फेरि अडियन्सले मलाई अर्कै रूपले लिनु होला। तर त्यस्तो भन्नेको मतलब चाहिँ त्यति धेरै सिम्पल देखिनुहुन्छ क्या तपाईँ, त्यति धेरै एउटा लिपस्टिक चाहिँ लाउनु भएको छ होइन, त्यति धेरै त्यस्तो देखिएन क्या।
होइन, मलाई अहिले फेस एलर्जी भएको छ, डन्डीफोर अलिकति दागहरू आइरहेछ, अनि त्यो एलर्जीको कारणले नि मैले धेरै मेकअप गर्न हुँदैन, हल्का हल्का सिम्पल गरेको छु। तर मेकअप गर्नलाई अलिकति टाइम पनि खर्च हुन्छ होइन। अनि त्यस पछाडि मेकअप धेरै गर्न त मन पर्दैन मलाई, तर कहिलेकाहीँ अब क्यामेरामा गर्नु पनि पर्छ हल्का आफूलाई।
कति जति खर्च हुन्छ मेकअपमा के हुन्छ त?
मेकअपमा खर्च हुने भन्ने चाहिँ हुँदैन।
पार्लर जानुहुन्छ त्यति कहिलेकाहीँ त्यो थ्रेडिङ हो कि के भन्छ नि केटीहरूले गरिरहनुहुन्छ है त्यो चाहिँ?
पार्लर जाने भन्ने मैले आइब्रो थ्रेडिङ गर्न मात्रै पार्लर जान्छु र कहिलेकाहीँ कपाल काट्नु पऱ्यो भने जान्छु, नत्र खासै जाँदिनँ।
ओके ओके, जस्तै अब कल्पना यति चर्चामा हुनुहुन्छ अहिले, तपाईँलाई सबैको हाई हाई भएको छ, कल्पना दाहाल भनेर को हो चिनिसक्नु भएको छ, गीत सङ्गीत यति मिठो गाउने कलाकार हुनुहुन्छ, प्रतिभा भएको कलाकार अथवा गायिका भन्ने चिनिनु भएको छ नि।
हजुर।
जस्तै अब हामीले अथवा कोही अडियन्सहरू हुनुहुन्छ, धेरै सङ्गीतमा लागेको व्यक्तित्वहरू, सङ्गीतलाई माया गर्ने व्यक्तित्वहरूले जस्तै त उहाँहरूकै शब्द सङ्गीतमा कल्पनाले गाउनु पर्यो र भिडियो हामी गर्छौँ अथवा मार्केटमा हामी ल्याउँछौँ भन्नुभयो भने तपाईँको के हुन्छ आन्सर चाहिँ भन्छ, जवाफ चाहिँ?
त्यो मेरो लागि त एकदम खुसीको कुरा हो होइन। कुनै अडियन्सले मेरो स्वरलाई मन पराएर होइन, मलाई प्राथमिकता दिएर यो गीत गाउनुहोस् बहिनी या दिदी भनेर कसैले अवसर दिनुहुन्छ भने मैले नाइ भन्ने कुरा भएन नि त। म त यो गीत सङ्गीतमै केही गर्नु छ होइन, एल्बम लाइभ मात्रै गाएर नि हुँदैन, लाइभबाट चिन्नुभयो एल्बमबाट पनि चिन्नु होला भन्ने मलाई आशा लाग्छ होइन।
एकदम
हामीले त धेरै एल्बमहरू पनि चलोस्, कार्यक्रमहरूमा व्यस्तता बढोस् भन्न चाहन्छु होइन। एकदमै म सहज स्वीकार गर्नेछु।
ओके। अर्को कुरो चर्चा लगत्तै चर्चापछि पहिलो गीत जुन आयो त्यो गीत चाहिँ बढी मान्छेले मन पराउँछ भन्ने एकदम अपेक्षा गरेको छु क्या मैले।
हजुर हजुर।
अब यो चर्चापछि लगत्तै चाहिँ कुन चाहिँ आउला त्यो के छ?
त्यो अब मैले 3वटा रेकर्ड गरेँ यो चर्चा पछाडि।
तिनवटा रेकर्ड भइसकेको छ चर्चापछि होइन?
त्यो कसले भिडियो छिटो गरेर चाहिँ कसले निकाल्नुहुन्छ मलाई त्यो चाहिँ थाहा हुँदैन होइन। बजारमा कसको पहिला सुरुमा मैले त गाएँ होइन, उहाँहरूको पनि आफ्नो इच्छाअनुसार निकाल्नुहुन्छ, तर कसको पहिला आउँछ भन्ने चाहिँ थाहा छैन मलाई।
एकदम एकदम। त्यसमा त हामीले तपाईँलाई देख्न पाइन्छौँ लिपसिङमा टक्क गायिका रूपमा होइन, किनकि कतिजना नचिन्नु भएको होला नि त अहिलेसम्म।
एकदमै। हजुर
3 करोड नेपाली जनताले चिनेको छ भन्न हामी सक्दैनौँ क्या कल्पनालाई, होइन र?
हजुर।
त्यो गीत आएपछि तपाईँ त्यो लिपसिङमा हुनु उहाँ हुनुहुन्छ भन्ने त्यो लिपसिङमा चाहिँ हामीले देख्न पाइन्छ नि तपाईँलाई भिडियोमा चाहिँ।
एकदम एकदमै।
सुटिङमा कुनै सुटिङमा जान नभ्याइएला होइन, टाइम दिन नसकेला, तर आफ्नो गीतमा आफूले लिपसिङ दिँदा राम्रो हो। टाइम मिलाएर जानुपर्छ। भिडियो अस्ति एउटा सुटिङ भइसकेको छ दसैँको, त्यो चाहिँ अब 1-2 दिनमा आउँछ। सबभन्दा पहिला त्यही होला जस्तो लाग्छ मलाई।
ओके, यो काठमाडौँमा अब बाँच्नको लागि केही न केही त गर्नुपर्छ। गीत सङ्गीतमा त लागिरहनु भएको छ, आफ्नो ठाउँमा छ, लगानी पनि धेरै ठुलो छ होइन।
हजुर।
तर मम्मी बाबालाई पनि हेर्नुपर्ने कुरा हामीले गरिसक्यो, तर कसरी चाहिँ जीविकोपार्जन गरिरहनु भएको छ अहिले हालसालै चाहिँ? मतलब यो सङ्गीत अलावा इन्द्रेणीमा सदस्य हुनुहुन्छ त्यहाँ पनि, तर त्यो अलावा अरू कुनै व्यापार बिजनेस नोकरी भन्छौँ नि
नै केही व्यापार बिजनेसहरू छैन। म आफू पढ्दै पनि छु, भर्खर ब्याचलर सकिएको छ मेरो होइन। समयले साथ दियो भने अझै पढ्नेछु, आशा छ मलाई। स्टडीलाई पनि अगाडि बढाउँदै आफूले गीत सङ्गीतमा पनि अगाडि बढ्न पाइयोस् होइन। व्यापार बिजनेसतिर चाहिँ मेरो खासै त्यो अब अहिले त्यस्तो छैन होइन। गीत सङ्गीतबाटै अलिअलि आय स्रोतहरू भइरहेछ, गीतहरू रेकर्डहरू अलिअलि भइरहेछ, त्यसबाट पनि आउँछ र इन्द्रेणीबाट पनि मलाई आउँछ। र अडियन्सहरूले मन पराएर मेरो आवाजलाई, मेरो टुक्काहरूलाई, गीतहरूलाई मन पराएर पनि हेल्प गरिदिनु भएको छ, त्यहाँबाट पनि अलिअलि भइरहेछ।
भइरहेछ। जस्तै अहिले यो बिचमा चाहिँ यो माहौलमा चाहिँ मम्मी बाबाले घरबाट कुनै त्यो केही पोका पुन्त्रो पिठोहरू केही चामल पठाउनुहुन्छ भने कहिलेकाहीँ केही गुन्द्रुहरू, नर्मल हाम्रो गाउँको त परिवेशै त्यही हो नि त होइन?
मैले गाउँबाट लिएर आउने भनेको चाहिँ यहाँ काठमाडौँमा ल्याएर खाने भनेको चाहिँ एकदमै धेरै मनपर्ने गुन्द्रुक हो।
वा
नत्र भने गाउँबाट चामलहरू यस्तो पिठोहरू नत्र म त्यस्तो धेरै ल्याउँदिनँ। बाटो अलिकति अहिले त झन् बाटो अलिकति गाह्रो छ होइन, गाडीमा सिट पनि पाइँदैन।
एकदम झन् गाह्रो छ।
त्यो बेलामा सहज हुँदाखेरि कहिलेकाहीँ पिठो ल्याइन्छ। मलाई एकदमै धेरै मनपर्छ आँटो ढिँडो खानलाई। ढिँडो मलाई हजुर, राइसभन्दा चाहिँ मलाई ढिँडो मनपर्छ।
आफै बनाउनुहुन्छ कोठामा? मतलब त मजा हुन्छ नि
मलाई बनाउन आउँदैन आउँदैन।
एकदमै,
झन् यहाँ त ग्यास गाउँमा पनि खासै एकदम गाह्रो छ।
झन् गाह्रो होइन?
कहिलेकाहीँ यतातिर अब त्यस्तै अब ढिँडो खान पाउने ठाउँमा चाहिँ गएर साथीहरूसँग या फ्यामिलीहरूसँग गएर खान्छु। र घर जाँदा त घरमा ढिँडो बनाउन लगाउँछु मैले, मनपर्छ। मैले गाउँबाट ल्याउने भनेको चाहिँ त्यही हो। अब गुन्द्रुक चाहिँ जाँदाखेरि लिएर आउँछु, अरू चाहिँ त्यस्तो नै।
ओके, अब कोरोनाको टाइममा अब एकदमै हामी अन्त्यमा छौँ, छेउछाउमा भिट मार्ने बेला भइसकेको छैन।
हजुर।
अहिले कतिको डर लाग्छ अहिलेको माहौलमा चाहिँ?
मलाई कोरोना सम्बन्धी चाहिँ डरै लाग्दैन, 1% पनि लाग्न छोडेको छ, डर लाग्दैन।
हो र?
पहिला पहिला अलिअलि हुँदाखेरि ओहो जस्तो लाग्थ्यो।
अहिले के कारणले होला तपाईँलाई चाहिँ त्यो नर्मल रुगा खोकी टाइपकै भयो होइन?
खै अब कोरोना यो रुगाखोकी ज्वरो भनेको हामीलाई पहिला पनि लाग्थ्यो नि त। यसलाई कुनै अब त्यो कोरोना नै आयो भन्ने सम्झिनु हुँदैन होइन। म बिचबिचमा पनि एक हप्ता 10 दिन बिरामी भएँ, रुगाखोकी ज्वरो घाँटी पनि एउटा थुक निल्न नसक्ने पनि भएको थिएँ। त्यतिखेर चाहिँ म कोठामै बसेर तातो पानी खाने होइन, अनि त्यस पछाडि कोठामै बस्ने, कहीँ ननिस्किने, त्यति गर्दा गर्दा मलाई ठिक भयो।
ठिक भयो। त्यो बेला शङ्का लागेन आफूलाई के कोरोना भएछ के हो भन्ने टाइपको मनमा दिमागमा?
त्यति नै मलाई नै म पहिला पनि यस्तो हुन्थ्यो र म कोरोना टेस्ट गर्न चाहिँ जाँदिनँ। हस्पिटल गयो भने मलाई कन्फर्म देखाउँछ कोरोना होइन, कोरोना पोजिटिभ देखाउँछ भन्ने मलाई थाहा थियो, देखाउँछ नि त, लक्षणै त्यही थियो होइन।
एकदम देखाउँछ, एकदमै एकदम देखाउँछ देखाउँछ एकदमै एकदमै।
तर म गइनँ र मलाई सन्चो पनि भयो। मान्छेलाई कोरोना लागेपछि सन्चो पनि हुँदो रहेछ भन्ने चाहिँ महसुस भएको छ, किनभने मेरो आफ्नै ठुलो बुवाको छोरा, जेठो छोरालाई पनि भएको हो र सन्चो भएर अघि भर्खरै मलाई भिडियो कल गर्नुभएको थियो। र सन्चो पनि हुन्छ, आफूले केयर पनि गर्नुपर्छ होइन। अब त्यो केयर एकदमै हुन्छ नि, केयरलेस गरेर हिँड्यो भने त लाग्छ होइन, नलाग्ने होइन। तर मास्क पनि सेनिटाइजरहरू पनि लगाउन त लगाइरहेको छु, तर पहिला जस्तो डराउँदिनँ म त।
Okay okay, thank you so much हामीलाई टाइम दिनुभयो। तपाईँको यात्रा सफल रहोस्, सफल भइरहनु भएको छ, योभन्दा धेरै माथि जानु छ होइन।
हजुर,
जे पनि हामी पनि तपाईँसँग पछि पछि नै छौँ होइन। तपाईँको एउटा स्टेप चढ्ने बित्तिकै हामी फेरि तपाईँलाई भेट्छौँ, अर्को स्टेप चढ्नु फेरि भेट्छौँ, फेरि तल झर्नुहुन्छ त्यो बेला पनि भेट्छौँ। कि त अब चाहिँ तपाईँले फर्केर हेर्नु पर्दैन जस्तो लाग्छ मलाई सङ्गीत क्षेत्रमा अथवा लाइफलाई दुःखको पाटोहरूमा होइन।
एकदम।
यति धेरै सङ्घर्ष गरेर आउनु भएको छ, मम्मी बाबाको आशीर्वाद, मिडियाको आशीर्वाद, हाम्रो गरिबहरूको भगवान् होइन इन्द्र दाई, हाम्रो कृष्ण दाई, हामीलाई कृष्ण दाई त झन् एकदम भगवानै हुनुहुन्छ।
कृष्ण पौडेल दाइ।
उहाँको जो साथमा पाउनुहुन्छ पक्कै पनि माथि नै गइरहनु भएको छ क्या होइन। हामी आदर सम्मान गर्छौँ, म आफैले पनि भेटेको छु उहाँलाई, धेरैको एउटा भगवान्, हामी त भगवान्को ट्यागै दिन्छौँ उहाँलाई। त्यति मात्र नभएर यति राम्रो राम्रो कलाकारहरूलाई ठ्याक्क माथि उचालिदिने अर्को एउटा सङ्गीतको भगवान् पनि भन्न चाहन्छु है। Thank you so much कल्पनाजीलाई हामीलाई टाइम दिनुभयो।
हजुर।
अन्त्यमा के भन्न चाहनुहुन्छ?
अन्त्यमा सबैजनालाई फेरि पनि धन्यवाद भन्न चाहन्छु। सबैले रुचाइदिनु भएको छ पछिल्लो समयमा मेरो दोहोरी गीतहरू, अझै पनि रुचाइदिनु होला र नेगेटिभ कमेन्टहरू नगरिदिनु होला, मेरो हौसला बढाउने कुराहरू मात्रै गरिदिनु होला होइन।
मेरो पनि आफ्नै युट्युब च्यानल छ, त्यसलाई पनि सब्सक्राइब गरिदिनु होला होइन, सेयर गरिदिनु होला भिडियोहरू।
ओहो, कति पुग्यो सब्सक्राइब? त्यो पनि नाम के छ? नाम तपाईँ कल्पना दाहाल हो?
मेरो आफ्नै कल्पना दाहाल नामबाटै युट्युब खोलेछु र भर्खरै खोलेको हो, कति 5000 6000 कति पुगेछ सब्सक्राइब, तर भिडियोहरू राख्न पाएको छैन आफूले खिचेर त्यो पनि राख्दै जानु पर्ला। अहिले अलिकति बिजी भएर हो र सबैजनाले माया गरिदिनु होला भन्न चाहन्छु।
एकदम। Okay, thank you so much.